Umar Khanji, welcome to Candid Conversation.
Thank you so much sir, thank you.
आरामै हुनुहुन्छ?
एकदम एकदम
अडियन्सको माझमा हुन त हजुर एक परिचित नै हुनुहुन्छ। अडियन्सको माझमा मैले हजुरलाई परिचय गराउँदाखेरि हजुर एउटा प्लेयर, एउटा एक्टर प्लस सोसल वर्करको रूपमा हजुरलाई म परिचय गराउन चाहन्छु पहिला।
हजुर, thank you so much sir, thank you.
त्यसपछि अहिले रिसेन्टली थोरै संक्षिप्तमा केमा अहिले व्यस्त हुनुहुन्छ?
अहिले रिसेन्टली सर म मुभीको लागि व्यस्त छु। अस्ति भर्खरै हाम्रो एउटा कङ्गाल करोडपति भन्ने फिल्म हामीले प्रेस मिट गऱ्यौँ। अब त्यसलाई कसरी हामीले राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा छौँ हामी अहिले।
त्यस विषयमा म हजुरसँग पछि आउँछु।
हजुर
सर्वप्रथम उमर खान भन्दा बित्तिकै एउटा चितवनको मात्र नभएर देशको एउटा परिचित अनुहारको रूपमा म लिन्छु। हजुरको टिकटक, इन्स्टातिरको फलोवर्सहरू हेर्दाखेरि होइन, तपाईँको सुरुवातमा चाहिँ थोरै यो बाल्यकाल चाहिँ हजुर कस्तो थियो, हजुर खास कस्तो क्यारेक्टरको चाहिँ हजुर एउटा हुनुहुन्थ्यो, बालक हुनुहुन्थ्यो त्यो बेलामा भन्दाखेरि?
हजुर। अब यस्तो पेसा खेल जगत रह्यो। मभन्दा पनि बाबा पहिल्यैदेखि नै अब ताइक्वान्डोमा इन्भल्भ हुनुहुन्थ्यो। अहिले बाबा मेरो 7 डान ब्ल्याक बेल्ट ताइक्वान्डोको हुनुहुन्छ र खेल जगत मलाई विरासतमा पनि पाएको भन्दा पनि हुन्छ। तपाईँको 4 वर्षदेखि मैले ताइक्वान्डो सुरु गरेँ र अहिले गर्दा गर्दै म अहिले 5 डान ब्ल्याक बेल्ट हुनेवाला पनि छु, 4 डान ब्ल्याक बेल्ट हो। मास्टर कोर्सहरू मैले पुरा गरिसकेँ र सोसल मिडियामा एक्टिभ भएको चाहिँ म लगभग 7 वर्ष जति भयो। बिस्तारै बिस्तारै यो सानो सानो कन्टेन्टहरू बनाएर रिल्सबाट होस् वा टिकटकबाट चाहिँ अलिकति फैलिएको हो। जस
जस्तै यो टेक्वान्डोको यो करियर चाहिँ हजुरले कसरी बनाउनु भयो, यसमा इन्ट्रेस्ट चाहिँ हजुर कसरी जाग्यो सुरुमा?
सुरु सुरुमा चाहिँ मलाई एकदमै खेल्नै मन लाग्थेन। अब बाबाले म गुरु हो त पनि गर्नै पर्छ भन्ने थियो, तर पछि पछि आफै ल है गर्नै पर्छ, खेल जगतमा देशको नेतृत्व गर्नै पर्छ भन्ने तरिकाले लागियो। मेडल जब जिल्ला स्तरीयमा पहिलोचोटि मेडल जित्दाखेरि अब जिल्ला होइन नेसनल इन्टरनेसनल सबैमा अब राष्ट्रलाई चिनाउन पर्छ भन्ने बित्तिकै अब यो एउटा अट्याचमेन्ट नै खेल जगतसँग रह्यो र अहिलेसम्म पनि मैले कन्टिन्युटी गरिरहेको छु। हजुर
जस्तै तपाईँले 43वटा गोल्ड मेडल्स नै जित्नुभयो भन्ने मसँग इन्फर्मेसन छ, यो कसरी सम्भव भयो यो सक्सेस चाहिँ?
हजुर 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 हजुर। म लगभग इन्टरनेसनल 2007बाट मैले भिजिट गर्न सुरु गरेँ। 2007 भनेकै म 7 वर्ष थिएँ, अहिले म 24 वर्षको भएँ। र एसियामा लगभग कुनै ठाउँ एक दुईवटा होला सायद कन्ट्री, नत्र म पुरै नेतृत्व गर्न निस्केको मान्छे खेल जगतबाटै।
खेल जगतबाट।
र युरोपमा पनि विभिन्नवटा कन्ट्री तपाईँको जर्मनी, बेल्जियम, नेदरल्यान्ड जस्तो भूमिमा पनि आफ्नो देशको नेतृत्व गर्न सफल भएँ।
जस्तै त्यसपछि फेरि त्यो खेलकुद सँगसँगै तपाईँ यो मोडलिङ, एक्टिङतिर चाहिँ यो रुचि चाहिँ फेरि कसरी तपाईँको चाहिँ यो त्यसमै प्रगति गरेर राख्नु भएको थियो, 43वटा गोल्ड मेडलहरू जित्नु भएको थियो होइन, फेरि यो अर्को सेक्टरमा जम्प चाहिँ कसरी हान्नुभयो फेरि?
हजुर हजुर। यो त खै म आफै अचम्भित छु। बच्चादेखि नै यो किडा थियो क्या मनमा, एक्टिङ चाहिँ गर्छु है, सुपरस्टार चाहिँ बन्छु। तर जे होस् एउटा धारणा चाहिँ के भयो, खेल जगतमा जसरी आफ्नो राष्ट्रलाई चिनाएँ अभिनयमा पनि चिनाउ भन्ने हिसाबले अहिले म हिँडिरहेको छु र गरि पनि रहेको छु, मान्छेहरूले सपोर्ट पनि गरिरहेको छन्। त्यस्तो धेरै बोझ चाहिँ लागेको छैन दुवै चिजलाई लिएर हिँड्दाखेरि, जो सजिलो भइरहेको छ।
जस्तै हुन्छ नि जिन्दगीमा एउटा टर्निङ पोइन्ट भन्ने हुन्छ नि हजुरको, जस्तै खेलकुदमा त भनिसक्नुभयो हजुरले होइन, यो सक्सेस कसरी भयो 43वटा गोल्ड मेडल, जस्तै एक्टिङ मोडलिङतिर चाहिँ अलिकति फलोवर्सहरू बढेको, अलिकति मान्छेले चिन्न लागेको कुनै एउटा टर्निङ पोइन्ट त्यस्तो थियो?
हजुर हजुर। अब यो मलाई चाहिँ प्रायः जसो यो 90s सङहरू एकदमै मनपर्ने, त्यसमा अभिनय गर्दा गर्दैमा अब मान्छेहरूको छाउ छाउमा आइसकेपछि अनि हाम्रो विद्वान डाइरेक्टर होस् शशान्त सरले, माधव सरले मलाई मौका दिनुभयो, ल है बाबु अभिनय गर्नुपर्छ तिमीले भनेपछि मलाई होस्टेलमा चाहिँ उहाँले राख्नुभयो।
जस्तै तपाईँको फेरि फ्यान्सहरू नि अलिकति नेपाली भन्दा नि अलिक इन्डियन पाकिस्तान मूलहरूको अलिकति बढी छन् भन्ने छ नि, यो साँचो हो के छ?
नेपालीहरूभन्दा बढी छैन, धेरै नेपाली नै छन्। हो सेकेन्ड लार्जेस्टमा चाहिँ छन्, विदेशी भूमिका मान्छेहरू छन्।
जस्तै तपाईँले जस्तै खेलेको म्युजिक भिडियो अथवा यो त्यसको सङ्ख्या चाहिँ कति हो सर वास्तवमा?
नेपाली अडियन्सको हिसाबले त मलाई नेपाली इन्डस्ट्रीमा चिनाउनलाई वा अल नेपालमा चिनाउनलाई त मलाई नेपाली इन्डस्ट्रीले गराइरहेको नै छ, टिकटक प्लेटफर्मले गराइ नै रहेको छ। तर जुन यो चाहिँ फेसबुकको रिल्स वा इन्स्टाग्रामको रिलमा चाहिँ जस त्यसले चाहिँ भारत लगायत तपाईँको जति पनि गल्फहरू छ त्यहाँ क्याप्चर गरिरहेको छ। जो सबै ठाउँबाट बटुल्न पाइरहेको छु मान्छेहरूको माया मैले। तर धेरै जसो चाहिँ नेपालमै छन्।
जस्तै म्युजिक भिडियोहरू कति खेल्नुभयो सङ्ख्याको आधारमा?
म्युजिक भिडियोहरू धेरै खेलेको छैन सर मैले, I think चार पाँचवटा जति खेलेको छु मैले।
यो फिल्म्स चाहिँ हजुरको कति हुन्छ फिल्म चाहिँ?
फिल्म पहिलो पहिलो डेब्यू होस्टेल 3, त्यसपछि गरेको छैन। अब चाहिँ अर्को कङ्गाल करोडपतिबाट चाहिँ डेब्यू गर्दैछु मैले लिडमा।
जस्तै होस्टेल 3को अलिकति तपाईँलाई अलिकति चिन्ने फेरि मान्छेले त होस्टेल 3को थोरै हजुरको डेब्युले नै हो होइन, त्यसको अनुभव चाहिँ थोरै सेयर गर्नु न।
हजुर।
यो होस्टेल 3मा चाहिँ हजुरको हुन त रोल चाहिँ अलिकति सानै थियो होला, भए पनि त्यो चाहिँ हजुरको लागि एउटा जिन्दगीको एउटा टर्निङ पोइन्ट नै हुनसक्छ
होइन सर, रोल सानो थिएन मेरो।
हो।
होस्टेल 3को मेन भिलेनको भूमिका मैले निर्वाह गरेँ। हो, मेरो धारणा नै होस्टेल गइसकेपछि मैले होस्टेलको कि हिरो खेल्छु कि भिलेन खेल्छु भनेर गएको मान्छे हो म। जोस् अनि मलाई जोस् हिरो त पाएन मलाई, र म त्यतिखेर त्यो क्यापेबलको मान्छे पनि थिएन होला सायद। अनि मलाई जोस् भिलेनको ठुलो भूमिका निर्वाह गर्ने मैले मौका पाएँ त्यसमा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
आजभन्दा 2 वर्ष, 23 इयर्स, 23 वर्षको थिएँ सर म।
जस्तै त्यो बेलामा भिलेन खेल्ने उमर खानले अब चाहिँ हिरोको रोल खेल्दै गर्दाखेरि त्यो चाहिँ कतिको आफूलाई अनुभव अथवा त्यो डिफ्रेन्सेस चाहिँ कतिको पाउनुहुन्छ?
हजुर
किनकि भिलेनको रोल त एउटा हुन्छ, अलिकति आक्रामक टाइपको नै हुन्छ होइन, यसको डिफ्रेन्सेस चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। र त्यसको निर्णय पनि सर यो अडियन्सले नै गरे। अडियन्सले, डाइरेक्टरले, राइटरले तपाईँ जस्तो व्यक्ति चाहिँ हिरो नै गर्नुपर्छ भन्ने तरिकाले चाहिँ मलाई जे होस् माथि उठाइदियो हो। त्यही भएर अब कङ्गाल करोडपतिबाट डेब्यू गर्दैछु मैले फेरि अर्को हिरोको लागि। र कुनै पनि रोल चाहिँ सानो ठुलो हुँदैन, त्यसलाई हामीले कसरी चाहिँ क्यारेक्टरमा बिल्डअप गर्न सक्छौँ भन्ने कुरा हो। त्यही भएर मलाई अब आगामी दिनमा पनि त्यस्तै भिलनको ठुलो भूमिका निर्वाह गर्न पऱ्यो भने चाहिँ म पछाडि हट्दिनँ, गर्छु मैले।
हो, जस्तै क्यारेक्टरलाई न्याय दिनु पऱ्यो, रोल त जस्तो खेले नि भयो होइन।
हजुर हजुर, क्यारेक्टरले न्याय दिनु पऱ्यो।
जस्तै यो तेरी मेरी दोस्ती भन्ने मैले म्युजिक भिडियो नि रिसेन्टली हेरेको थिएँ तपाईँको, यो कतिको रेस्पोन्स अडियन्सले कतिको तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ यसमा चाहिँ?
हजुर हजुर, एकदम सपोर्ट किन गरिरहेको छ भने अब यसमा हामीले कुनै हिरोइनलाई राखेको छैनौँ, एउटा दोस्ती बेमिसाल भन्ने टाइपको छ हाम्रो पदमजी र मेरो यो जो एउटा फ्रेन्डसिपको एउटा आफ्नै केमिस्ट्री बनेको छ। हजारौँ लाखौँ दर्शकले चाहिँ यो चिजलाई मन पराइरहेको छ। अनि हामी जहिले पनि स्क्रिनमा हुन्छौँ, अडियन्सहरूको ताली नै त्यही हिसाबको हुन्छ कि हामीलाई एउटा त्यही मोमेन्टमा राखेका छन् कि यिनीहरू दुईजना आएपछि चाहिँ सबै चिज चाहिँ हुन्छ भन्ने टाइपको छ। त्यही भएर यो एउटा फ्रेन्डसिप मनदेखि पनि छ र स्क्रिनमा पनि त्यस्तै छ हाम्रो बिचमा।
यही अन्तर्गत नै हजुरहरूको फिल्म आउँदैछ नि एउटा, तेरी यारी अनकै दोस्ती भन्ने, यो चाहिँ वेब मुभी, यो युट्युबमै रिलिज हुन्छ।
हजुर, यो चाहिँ हाम्रो वेब मुभी हो। हजुर, युट्युबमा रिलिज हुन्छ। हजुर,
यो कहिले गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो अब हामीले ठ्याक्क 15-16 दिनपछि हामीले अब रिलिज गर्छौँ। भर्खर गीत फाल्यौँ क्यारे, अब 15-16 दिनमा हामीले मुभी फाल्छौँ।
यो कस्तो बनाएको छ, कस्तो रेस्पोन्स आउला जस्तो लाग्छ हजुर? यो वास्तवमा हजुरले एउटा जिस्ट भन्दाखेरि यो फिल्म चाहिँ के सन्देश दिन चाहिरहेको छ यो फिल्मले?
फिल्मले अब फ्रेन्डसिपले के योगदान माग्छ, एउटा साथीले एउटा साथीको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। जस I hope तपाईँहरूलाई एकदमै राम्रो लाग्छ हेरेपछि।
जिन्दगीमा साथी त धेरै बनाउनु भयो होला होइन, तपाईँ 24 वर्षको पनि भइसक्नु भयो, जीवनसाथी बनाइसक्नुभयो कि के छ?
हजुर हजुर, जीवनसाथी बनाएको छैन सर, छैन।
बनाउनु भएको छैन कहिले? अब जस्तै उमर खानको त एउटा फ्यान्स फलोइङ नै बढी छ होइन, यो अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ भनेपछि हजुरले आजै घोषणा गर्नु क्यान्डिडेटबाट
ओहो हो हो, सिङ्गल छैन सर, म रिलेसनमै छु भन्दा पनि हुन्छ तपाईँले।
हुनुहुन्न?
र जस साथ पनि दिइरहेको छ उहाँले धेरै कुराहरूमा। अरू केही छ सर?
साथ कस्तो साथ? अब चाहिँ त्यो साथलाई चाहिँ विवाह बन्धनमा चाहिँ कहिले बाँध्दै हुनुहुन्छ?
छिटै सर, मेरो विचारमा 4-5 वर्षमा हुन्छ होला।
4-5 वर्षमा हजुरले चाहिँ विवाह बन्धन बाँधिनुहुन्छ।
हजुर हजुर हजुर,
छिट्टै त भन्नु, तर 4-5 वर्ष चाहिँ भन्नु
मेरो विचारमा 4-5 वर्ष धेरै छिटो हो।
हो। ठिक छ। अनि हुन त तपाईँको र मेरो एज नै लगभग बढी रहेछ, र तपाईँको र मेरो योजना नि एउटै एउटै रहेछ। म नि 5 वर्षकै टार्गेट राख्छु, तपाईँले नि त्यही राख्नु भएको रहेछ।
ओहो, thank you.
यो होइन ठिक हो त। थोरै उमर खान चाहिँ थोरै बेला बेलामा विवादमा आइराख्नुहुन्छ। यो अस्ति भर्खरै एउटा क्लोदिङ ब्रान्डको लन्च गरेपछि तपाईँ त विशेष विवादमा आउनुभयो, यसको कारण चाहिँ के हुनसक्छ?
अब UMR denim भन्ने मैले लन्च गरेँ आफ्नो प्रडक्ट। अब मधेस भन्ने बित्तिकै मधेसका केही व्यक्तिहरू, सबैलाई त म भन्न चाहन्न, मधेसका केही व्यक्तिहरू कहिलेकाहीँ मलाई उनीहरूले आतङ्कवादी घोषित गर्छन्, कहिले टेररिस्ट भन्छन्, कहिले के के यताउति भनेपछि म पनि अचम्भित हुन्छु उनीहरूको कुराहरूले। यार मसँग यति धेरै पावर रहेछ त, यति धेरै पैसा छ त मसँग, त्यति पावरफुल मान्छे हो भनेपछि अब सुशीला कार्कीपछि देशको प्राइम मिनिस्टर को बन्ने त्यो उमर खानले पो निर्णय गर्ने हो, यति धेरै पैसा पावर छ मसँग। अब यहाँ तनावको विषय के छ भने ऋण लागेको लैछ आफूमाथि होइन, दोस्रो कुरा बाउलाई ढङ्गको एउटा गाडी किनेर दिन सकेको छैन। अब यहाँ के भन्छ तपाईँको मध्य प्रदेशका केही मान्छेहरूले मलाई यहाँ आतङ्कवादी घोषित गरेका छन् भनेपछि क्राइम ब्रान्चले चाहिँ मलाई हेरेकै छैन, उनीहरूको नजरमा चाहिँ म परेकै छैन।
के कारण थियो त्यो भित्री कारण के थियो?
यस्तो तरिकाले उहाँहरूले मलाई होइन आतङ्कवादी घोषित। अब यस्तो हो, जस्तो हाम्रो नेपाली क्रिकेट टिम पाकिस्तान जाँदाखेरि उनीहरूलाई कस्तो भव्य तरिकाले स्वागत गरेको थियो नि त, नेपाल देश से आया है भनेपछि अब म पनि त त्यो ठाउँमा आफ्नो देशको नेतृत्व गर्न गएको मान्छे हो नि त। 51 जनालाई मैले वाघा बोर्डर पार गराएर नेपाली खेलाडीहरूलाई पाकिस्तान छिराएको। अहिले त एयर पार्क बन्द छ नि त, पहिला पो ल खुलेको थियो, सस्तो थियो टिकट। अहिले तपाईँको दुबई जाने, दुबईबाट ट्रान्जिट भएर बल्ल तपाईँको पाकिस्तान जाने। भनेको मतलब टिकट कति आयो? 1,80,000, 1,60,000, 1,90,000। तर उमर खानले त त्यही चिज 20,000मा गरेर खेलाडीहरूलाई लिएर गयो र राम्रो मेडल दिलाएर आफ्नो देश फर्काएको मान्छे हो नि त। अब म तिनीहरूलाई के भन्न चाहन्छु भने विदेशी भूमिमा यदि देशको नेतृत्व गर्ने आतङ्कवाद हो भने, विदेशी भूमि पाकिस्तानमा यदि आफ्नो देशको झन्डालाई फरफराउनु आतङ्कवाद हो भने त्यो आतङ्कवाद एकदमै मलाई कबुल छ, त्यसमा कुनै दोहमत छैन। र मेरो पहिचान मेरो कर्म र मेरो परिणामले निर्माण गर्छ। म यति मात्र भन्न चाहन्छु ती अडियन्सहरूलाई। Thank you.
तपाईँलाई भनेपछि पाकिस्तानसँग थोरै नजिक जस्तो देखेर त्यसलाई आतङ्कवादको एउटा संज्ञा दिन खोज्या हो।
हजुर, त्यो दिन खोज्यो र अब उमर खान भन्ने बित्तिकै अलिकति मान्छेहरूको अब छोडिदिनुहोस्, इन्डियाको मुसलमानले के गर्छ, पाकिस्तानको मुसलमानले के गर्छ, यार हामी नेपाली, मैले त जे जस्तो भए पनि देशको नेतृत्व गर्नमा चाहिँ कसरी चाहिँ हामीले आफ्नो देशलाई अगाडि बढाउन सकिन्छ, देशको शिर उच्च पार्न सकिन्छ भन्ने धारणा योजनामा लाग्यो नि त। अब केही नेपालीहरूले अब यही चिजलाई सानो सानो चिजलाई विवादित तरिकाले लिएर हिँड्छ गर्छ। अब जसले देशलाई खोक्ला बनाइसक्यो, सधैँ एउटै अनुहार एउटै नेतृत्वको कारण यो देशले न्याय नपाएको बेला उमर खानले यो गरे त्यो गरे, that's how people talk.
भन्नाले होइन, ठिक छ, नेपालको संविधानले त नेपालमा त सबै जात जाति, यो त एउटा सबै जात जाति सबै धर्महरूको साझा फुलबारी हो नि त।
एकदम।
तर तपाईँ चाहिँ अर्को, तपाईँले अर्को धर्म मान्दा बित्तिकै तपाईँ चाहिँ यति अपहेलित हुनु परेको छ। यस विषयमा चाहिँ तपाईँ के अझै के भन्न चाहनुहुन्छ, के गर्नुपर्छ तपाईँलाई?
अनि मैले भने नि, मैले सबै नेपालीहरूलाई भन्न खोजेँ, केही मान्छे हो जो चाहिँ अलिकति अबुझ, जस्तो मधेसकै विषयमा तपाईँ कुरा गर्नुहुन्छ भने आज मधेसको कतिपय युवाहरू जुन चाहिँ तपाईँको काठमाडौँमा रगतको आँसु बगाएर भन्छ हाम्रो मधेस प्रदेशमा बदलाव किन छैन, रगतको आँसु बगाउँछन् उनीहरूले होइन। एजुकेसन प्रब्लम सर सबैभन्दा मेन प्रब्लम। त्यही भएर यो चिजलाई कसरी बनाएर लिएर जान सकिन्छ भन्ने मात्र धारणा हो हाम्रो।
म त अस्ति रिसेन्टली
सो एउटा त्यो हिन्दीमा छ नि, सोच बदलो देश बदलेगा भन्ने टाइपको कुरा भयो।
फेरि तपाईँ त्यो चितवनको ओरिजिनको मान्छे, मधेसको मान्छेले तपाईँलाई टार्गेट गर्नुको रिजन चाहिँ के छ, के हो खास?
सायद मेरो भिडियो उतातिर फर you पेजमा जान्छ पनि होला नि त, हिन्दी भोइस वा के भन्छ हिन्दी सङ्ग्सहरू उता पुगिरहेको हुन्छ, त्यही भएर पनि अलिकति त्यो हिसाबको उनीहरूले गर्छन् होला।
तपाईँले मधेसको मान्छेहरू कतिको राष्ट्रवादी लाग्छ? उनीहरूको त सीमा नजिकै बस्ने मान्छे, उनीहरू झन् अझै बढी राष्ट्रवादीको रूपमा चिनिरहेछन्। कतिको तपाईँलाई तिनीहरू चाहिँ राष्ट्रवादी लाग्छ?
छन् नि सर, राष्ट्रवादी धेरै छन् त्यहाँ, अबुझ पनि धेरै छन्, राष्ट्रवादी एकदमै। तपाईँको म जहिले पनि विदेशी भूमिमा च्याम्पियनसिप खेल्न जाँदाखेरि मलाई कति धेरै सपोर्ट गर्छन् उहाँहरूले। ल है उमर भाइ तपाईँको टिम आएको छ, यसरी म तपाईँहरूलाई यति दिनमा राखिदिन्छु, यति खानामा खुवाइदिन्छु, गेममा के के चाहिन्छ भनेर पनि धेरै साथ सपोर्ट गर्नुहुन्छ।
जस्तै उमर खान चाहिँ अलिकति अर्को कुराको कन्ट्रोभर्सी के छ भने तपाईँले नेपालभित्रकै धर्म संस्कृतिहरूलाई अलिकति प्रवर्धन गर्नेको साटो विदेशतिरको अथवा अरू अरू भाषाहरूकोलाई अलिक बढी प्रवर्धन गर्नुहुन्छ। तपाईँको फ्यानहरू अलिकति विदेशी भएको हिसाबले चाहिँ अलिकति यो विषयमा पनि तपाईँ चितवनमै हुनुहुन्छ, फेरि चितवनको लोकल इभेन्टहरूमा नि खासै देखिनुहुन्न, त्यो राष्ट्र राष्ट्रियताप्रति अलिकति झुकाव नभए हो कि उमर खानको भन्ने?
त्यस्तो होइन सर, अब राष्ट्रवादी झुकाव नभएको भए देशको नेतृत्व गर्न त निस्किन्थेन होला म पनि। मेरो धारणा राष्ट्रियता राष्ट्रिय अन्त हुन्छ, यसको कुनै किसिम हुँदैन जस्तो मलाई लाग्छ।
र रहेको कुरा इभेन्टको, म धेरै जसो बाहिर नै हुन्छु प्रायः, किनकि हाम्रो क्याम्पिङ ट्रेनिङहरू पनि धेरै बाहिर नै भइरहेको हुन्छ। एक महिना डेढ महिना लिएर हामी बाहिर बसिराख्नुपर्छ। त्यस्तो त्यो इभेन्टहरूमा त बराबर एकदमै म सक्दो यहाँ भएको बेला त मैले भने नि सर, म धेरै जसो चितवनमा बस्न पाउँदिनँ भनेर। सुटिङकै सिनेमाकै कुरा गर्नुहुन्छ भने म प्रायः जसो काठमाडौँ बस्नुपर्ने। अब ट्रेनिङको लागि तपाईँको महिना 2 महिना कतार, दुबई, मलेसिया सलेसिया हराइराख्नुपर्छ कि गेमको लागि त्यस्तो।
जस्तो यो सामाजिक एज अ सोसल वर्करलाई पनि तपाईँले चिनिन्छ होइन, कस्ता कस्ता सामाजिक कामहरू, कस्तो कस्तो सामाजिक संस्थाहरूमा तपाईँको आबद्धता छ केही?
हजुर, म कुनै एनजिओ भन्ने चिजसँग चाहिँ जोडेको छैन। सबैभन्दा पहिलो कुरा मैले जे गरेँ पर्सनल गरेँ। पर्सनल भन्नाले पनि जस्तो तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, मैले तपाईँसँग ल है यहाँ फलाना ठाउँमा अलिकति समस्या छ, ले नि त 10 बोरा चामल भन्ने टाइपको मैले काम गरिरहेको छु। र मैले लगभग तपाईँको रत्ननगरमा 700वटा भन्दा बढी घरलाई मैले रासन पानीहरू पुऱ्याएको छु र
तपाईँ त्यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन?
स्थानीय बासिन्दा पनि छु। र अहिले मैले 7वटा क्यान्सर पेसेन्ट बच्चाहरूलाई पनि मैले आफै हेरिरहेको छु। र यस्तो यस्तो धेरै कामहरू आइरहेको हुन्छ, गरिरहेको छु। मलाई फेरि मन पनि लाग्छ यो कामहरू गर्नलाई, एकदमै मजा र आनन्द पाउँछु मैले यो कामहरू गर्दाखेरि।
यसलाई कतिको बाहिर चाहिँ प्रचारबाजीहरू कतिको गर्नु, किनकि अलिकति कलाकारहरूले चाहिँ फेरि थोरै सानो काम गर्दा नि बाहिर चाहिँ प्रचारमा अलिक बढी ल्याउने चलन छ कि।
मेरो विचारमा अलिकति चाहिँ देखावटी किन गर्नुपर्छ भने तपाईँको त्यही हिसाबले मान्छेहरू पनि जोड्छन् के काम गर्नलाई। त्यो जमाना गयो जब एक हात से लो एक हात से दो त लोगों को पता नहीं चलना चाहिए भन्ने एउटा थियो नि त। अब हामीले यहाँ जति काम गरेर देखाउँछौँ त्यति एउटा मलाई मन पराउने मान्छेहरूको विश्वास बढ्छ र ल है अब यो ठाउँमा पनि गर्नु पऱ्यो, त्यो ठाउँमा पनि गर्नु पऱ्यो भनेर चाहिँ अनि यो लाइन चाहिँ मैले समातेर अहिले हिँडिरहेको छु।
जस्तै थोरै तपाईँको यो फिल्म जुन अब आउँदैछ कङ्गाल करोडपति, यसको विषयमा पनि थोरै कुरा गरौँ।
हजुर,
यो सुटिङ भइसकेर अब तयारी हो कि के छ अब?
छैन सर, यो जस्ट हाम्रो प्रेस मिट भएको हो। अब यो हामीले फागुन महिनामा चाहिँ हामीले यसको सुट सुरु गर्छौँ।
फागुनमा सुरु गर्नु चाहिँ यो खास कस्तो खाले फिल्म बन्दैछ यो?
यो चाहिँ कङ्गाल करोडपति भन्ने बित्तिकै सुरुमा म कङ्गाल हुन्छु, फेरि करोडपति हुन्छु, एन्डमा फेरि कङ्गाल भइनु सकिन्छ कि। त्यस्तो टाइपको एउटा देशभक्ति हो, सोसल म्यासेज छ यसमा।
ए
हाम्रो सुमन सरले चाहिँ यसलाई एउटा एकदमै मिलाएर मिठो तरिकाले लेख्नु भएको छ र यसको निर्देशन हाम्रो राजु श्रेष्ठ सर हुनुहुन्छ, जसले चाहिँ मलाई यसमा ठुलो मौका दिनुभएको छ।
जस्तै यो फिल्म तपाईँको सम्भवतः यो हलमै लाग्ने फिल्म भयो होइन?
हजुर हजुर, एकदम।
सम्भवतः यो तपाईँको दोस्रो हुन्छ यो होस्टेलपछि?
यो दोस्रो हुन्छ सर,
होस्टेलपछि दोस्रो हुन्छ। तपाईँ मेन रोलमै हुनुहुन्छ?
मेन रोलमा छु म।
मेन रोलमै हुनुहुन्छ। पारिश्रमिक चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ, किनकि अहिलेको फेरि अलिकति नेपाली समाजमा स्ट्रगल गर्दै गरेको अथवा एउटा कलाकारहरूले चाहिँ अलिकति पारिश्रमिक नपाउने भन्ने अलिक खम्तेनी बढी देखिन्छ।
हजुर,
यस विषयमा चाहिँ के छ, हजुर सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। मेरो हिसाबले मलाई भने जस्तो पेमेन्ट पाएको छु र अब बिस्तारै अब आफ्नो मार्केट बढाउँदै म पनि अहिले फिल्म इन्डस्ट्रीमा बच्चा नै हो। यो होइन कि अब त्यत्रो ठुलो ठुलो कलाकारको लेभलमा पुगेको पनि छैन, बिस्तारै स्ट्रगल गर्दैछु। तर मैले जे होस् भनेको जति मलाई पाएको छ र मैले सोचेको चाहेको जस्तो काम पनि मलाई दिएको छन् उहाँहरूले।
जस्तै तपाईँले यो तपाईँको टिकटक मैले भिजिट गर्दा गर्दा तपाईँको 3 मिलियन्स फलोवर्स देखेको थिएँ होइन?
हजुर,
टिकटकलाई तपाईँले कसरी लिइराख्नु भएको छ? टिकटकबाट तपाईँले राम्रै आम्दानी गरिराख्नु भएको छैन?
यस्तो मैले टिकटकबाट राम्रो रिलेसन चाहिँ कमाएको। म धेरै जस्तो लाइभ बस्दिनँ, लाइभ गेमहरू खेल्दिनँ। मैले पैसा कमाउने भन्दा पनि रिलेसन कमाएर मैले भने नि सर, सोसल वर्क नै मैले यो प्लेटफर्म बन्यो मेरो लागि एकदमै राम्रो। मुभी पनि यही प्लेटफर्म बन्यो। र खेल जगतकै कुरा गर्नुहुन्छ भने म त केही पनि होइन जस्तो लाग्छ खेल जगतमा। मभन्दा पनि विद्वान विद्वान खेलाडी जसले देशको शिर उच्च पार्नलाई के के गरेका छन् कि, तर सोसल मिडियामा एक्टिभ भइसकेपछि जब मैले यो खेलकुदलाई देखाइसकेपछि अडियन्सहरू जोडे, रेस्पेक्ट गरे, त्यसपछि चाहिँ अनि एउटा भाइब चाहिँ बनायो खेलको।
जस्तै तपाईँले त्यो टिकटकमा
हजुर,
सुरुवातमा चाहिँ कति फलोवर्सबाट तपाईँ हुन त एकबाटै सुरु हुन्छ हुन त होइन, कुन एउटा भिडियो हालेपछि अलिकति बढ्ने भन्ने हुन्छ नि, त्यस्तो केही थियो त्यस्तो पोइन्टहरू?
मैले भने नि सर तपाईँलाई 90s सङहरू त्यो भइसकेपछि तपाईँको पुरानो अडियन्सहरूले पनि क्याप्चर गरे, अहिलेको पनि।
90 छ।
अनि त्यो भइसकेपछि डुएट्सहरू धेरै गर्ने मान्छेहरूले, अनि गल्फबाट भने नि तपाईँलाई, गल्फबाट त्यत्तिकै त्यो सपोर्टहरू आउन थाल्यो। तपाईँको मेरो चाहिँ एउटा टाइमिङ हुँदो रहेछ कि मैले 8 बजेपछि कुनै भिडियो हालिदिएपछि गल्फको मान्छेहरूले त्यसलाई फर you पेजमा लिएर आएर त्यसपछि बिहान चाहिँ नेपालीहरूले फोरी पेजमा लिएर जाँदो रहेछ क्या त्यो चिजलाई। त्यो हिसाबले चाहिँ हजुर एकदमै
ए तपाईँको त्यो भिडियोहरू त्यही भएर नि अलिक बढी कन्ट्रोभर्सी चाहिँ त्यसरी क्रिएट हुँदो रहेछ होइन?
अलिअलि त अब अभियसली यो फिल्डमा आइसकेपछि अलिअलि हुन्छ।
जस्तै तपाईँ लाइभमा आउनुहुन्छ कि आउनुहुन्न टिकटक?
म लाइभ आउँछु सर, तर महिनामा एकचोटि दुईचोटि, नत्र त खासै त, नत्र कहिलेकाहीँ त एक वर्षै बित्छ।
किनकि लाइभबाट त मान्छेले करोडौँ कमाएको छ भने त फेरि तपाईँको 3 मिलियन्स फलोवर्स हुँदा त तपाईँले त राम्रै इन्कम गर्न सक्नुहुन्छ।
राम्रो इन्कम हुन्छ, तर त्यो tap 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 like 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 भन्ने त्यो खै त्यो मनदेखि नै मान्दैन क्या सर त्यो, होइन?
हो, त्यो बिना मेहनतको होइन पैसा, त्यो भिख मागे जस्तो होइन।
बिना मेहनतको मनले नै मान्दैन अलिकति, त्यही भएर।
जस्तै अब हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँको अबको भावी योजना, अझ विशेष त उमर खानले चाहिँ राजनीतिमा आउने योजना के कस्तो बनाइराख्नु भएको छ तपाईँले?
देशको गतिविधि हेर्दा चाहिँ मेरो विचारमा म आउन पर्ने हो राजनीतिमा, र आउँछु पनि सर छिटै। अब योजनाकै कुरा गर्नुहुन्छ भने म खेलप्रेमी मान्छे परेँ, आफै पनि एउटा खेलाडी होइन, खेलाडीको मर्म मैले बुझेको छु। त्यही भएर आइहाल्यो भने पनि म खेलकुद जगतकै केही चिजमा आउँछु र कसरी चाहिँ हामीले खेल जगतलाई विकास गर्न सक्छौँ भन्नेतिर लाग्ने चाहिँ मेरो धारणा योजना हुन्छ सर।
भन्नाले कुनै भावी अब आउने यो 84को चुनाव, स्थानीय तहको चुनाव आउँदैछ, यही यो चुनाव त सम्भवतः यो सांसदको चुनाव हो, यसमा त हजुरको उमेर पनि पुग्दैन होइन, त्यो हिसाबले स्थानीय चुनाव है केही हजुरको योजना छ त्यस्तो?
हजुर हजुर हजुर। त्यसको लागि मैले खासै डिसिजन यताउति अब तपाईँहरू जस्तो अग्रजसँगै मैले डिसिजन लिनुपर्ने छ केही कुराहरू गरौँला सर त्यसको लागि, तर आउन चाहिँ आउँछु सर, म केही न केहीमा चाहिँ उठ्छु। मैले आफ्नो तरिकाले चाहिँ के विकास गर्न सकिनुपर्छ भन्ने चिजमा चाहिँ म लाग्छु, पछाडि चाहिँ हट्दिनँ।
तपाईँले साँच्चै भन्दाखेरि तपाईँ एउटा कला क्षेत्र, खेलकुद क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको छ, देशमा तपाईँले अहिले 24 वर्ष रनिङ हुनुहुन्छ होइन, देशमा तपाईँले भविष्य देख्नु भएको छ?
हजुर, मेरो आफ्नो कि अरूहरूको?
हजुरको आफ्नै पनि अनि देशको पनि, पहिला आफ्नै भन्नु न, भविष्य देख्नु भएको छ?
मैले देख्छु सर, देख्छु, मजाले देख्छु।
देख्नु भएको छ।
किनकि मैले सुरुमा तपाईँलाई भने नि कि एउटै अनुहार एउटै नेतृत्वको कारण यो देशले न्याय पाएको छैन। अब पालो कसको त? हामी जस्तो जेन्जीहरूको पालो। अब हामीले चाहिँ देशलाई कुन स्रोत र कुन आधारमा राम्रो बनाउन सक्छौँ भन्नेतिर लाग्ने हो कि देशलाई खोक्ला बनाएर त छोडिदिनु भएन नि। जस्तो मैले अघि तपाईँलाई भने नि, नेपाली अडियन्सले मलाई केही त्यस्तो व्यक्तिहरूलाई उमर खान यो त्यो होइन, मैले भने जसले देशलाई खोक्ला बनाएको छ नेपालीहरू त्यसको त पछाडि पो लाग्न पर्ने हो त होइन। जो चाहिँ विदेशी भूमिमा आफ्नो देशको झन्डालाई फरफराइरहेको छ त्यसको पछाडि लागेर त हुँदैन नि त। त्यो सोच बदलो देश बदलेगा भन्ने भने त्यही हो, हामीले नै गर्नुपर्छ सर। हजुर,
अन्तिम टिममा भन्नु त यो जेनजी आन्दोलनलाई तपाईँले कसरी लिनुभयो, अथवा तपाईँ जेनजी आन्दोलनको बेलामा कतिको संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म थिएँ सर, खासै एक्टिभिटी त देखाउन सकेन, रोडमा चाहिँ उत्रेको थिएँ, आफूले केही बोल्न पर्ने वर्डहरू चाहिँ मैले बोलेको थिएँ। भ्रष्टाचारले थिलो थिलो भएको मेरो राष्ट्रले अब बेला भइसकेको छ भनेर पनि। तर यहाँ दुई किसिमको जेन्जी पनि भयो होइन, अब रियल जेन्जी पनि थियो, म चाहिँ रियल जेन्जीलाई एकदमै सपोर्ट गरेँ कि कसरी हुन्छ भनेर। तर अब जस त्यति गर्दाखेरि पनि मन सन्तुष्ट चाहिँ छैन सर होइन, किनकि जुन हिसाबले चाहिँ हामीले देशलाई लिएर जान खोजेको थियौँ त्यो हिसाबले गएन।
छैन।
त्यही भएर अब हेर्नु अहिले यो एमाले जेन्जी, माओवादी जेन्जी, कङ्ग्रेस जेन्जी भनेपछि त यिनीहरू नै फेरि उठ्यो नि त होइन।
हो।
त्यही भएर यो अलिकति अनभन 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 भइरहेको कि।
झन् अस्थिरतातिर गयो देश होइन।
हजुर हजुर
जस्तै जेनजी आन्दोलनको एउटा सकारात्मक पाटो भ्रष्टाचार विरोधी भए पनि अर्को दुःखद पाटो भनेको धेरै संरचनाहरू, हाम्रो सरकारी संरचनाहरू जले होइन, व्यक्तिगत घरहरूमा आक्रमण भयो।
हजुर।
यस विषयमा चाहिँ तपाईँले के कसरी लिनुभएको छ यसलाई, यो विषयलाई?
होइन त्यो त गलत हो सर, त्यो गर्नै नहुने। हाम्रो देशलाई हामीले अझै 20 वर्ष पछाडि ढकाल्थ्यौँ होइन, जबकि हामीले प्रगतितर्फ लिएर जानुपर्ने अझै 20 वर्ष ढकाल्थ्यौँ। यो चाहिँ गलत गरे हो, गलतलाई गलत भन्नुपर्छ। अब यसलाई कसरी नियमन गरेर लिएर जान सकिन्छ भन्ने कुरा हो, र त्यो पनि हामीले नै गर्नुपर्छ सर। नोक्सान हाम्रै भएको हो, हामीले नै भरपाई गरेर लिएर जानुपर्छ।
हस्, हुन्छ उमरजी, हजुरको यो महत्त्वपूर्ण समय अनि संवादलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्।